चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मेचीनगर नगरपालिकाका आर्थिक प्रशासन शाखाका प्रमुख पदमबहादुर कार्की। आज हामी पदमबहादुर कार्कीसँग विशेष गरेर मेचीनगर नगरपालिकाले शुक्रबार एउटा कार्यक्रमको आयोजना गरेको थियो, आर्थिक वर्ष 2080-81 को वार्षिक समीक्षा गोष्ठी। त्यो गोष्ठी आयोजना भइरहँदा आर्थिक प्रशासन शाखाका प्रमुख पदमबहादुर कार्की अर्थात् लेखा अधिकृत उहाँले पनि आर्थिक प्रशासन सम्बन्धी अर्थात् नगरपालिकाको आर्थिक अवस्था कस्तो छ भनेर आफ्नो तर्फबाट समीक्षा गर्नुभएको थियो, एउटा खाका प्रस्तुत गर्नुभएको थियो। आज हामी उहाँसँग मेचीनगर नगरपालिकाको आर्थिक प्रशासन शाखाले तयार गरेको खाका कस्तो छ, नगरपालिकाभित्रको आर्थिक अवस्था कस्तो छ र यी र यस्तै विषयमा अरू पनि केही विषयमा, अरू पनि केही जिज्ञासाका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद जीएनजी। म सर्वप्रथम त यो चौतारी पोस्ट अनलाइनलाई, यो एउटा चौतारी पोस्ट अनलाइन भनेको मैले यो बुझेसम्म यो एउटा जनताबाट अनुमोदित भएको यो मिडियाको रूपमा मैले यसलाई बुझेको छु। एउटा त्यो साख कमाएको छ चौतारी पोस्ट अनलाइनले र यो चौतारी पोस्ट अनलाइनले मलाई व्यक्तिगत रूपमा र मेची नगरपालिकाको आर्थिक प्रशासन प्रमुखको हैसियतले आमन्त्रण गरेर केही शब्द बोल्न दिएको मौका दिएकोमा म चौतारी पोस्ट अनलाइनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै यो प्रतिष्ठित अनलाइन जति पनि यो सुनेर बसिराख्नु भएछ, हेरेर तपाईँको बसिराख्नु भएछ, यो मेचीनगर नगरपालिकालाई प्रति सद्भाव राख्ने, माया गर्ने सम्पूर्ण देश विदेशमा बस्ने आमा दिदी, दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु।
मैले यहीँबाट सुरु गरेँ सर। जस्तो 2080-81 को वार्षिक समीक्षा गोष्ठी शुक्रबार मेचीनगर नगरपालिकाले गरियो अरे भनेर हामीले सुन्यौँ। तपाईँले पनि त्यहाँ आर्थिक पाटो अर्थात् आर्थिक पक्षका बारेमा आफ्नो तर्फबाट एउटा फेहरिस्त प्रस्तुत गर्नुभएको रहेछ। आज हामी अर्थात् मेचीनगर नगरपालिकाका हामी आम नागरिक सुन्न चाहन्छौँ, नगरपालिकाभित्रको समग्र आर्थिक अवस्था, त्यहाँको विकास निर्माणसँग जोडिएको आर्थिक अवस्था कस्तो छ?
धन्यवाद जीएन सर। आर्थिक प्रशासन शाखा प्रमुखको हैसियतले मैले आर्थिक वर्ष 80-81 को वार्षिक समीक्षा गोष्ठीमा प्रस्तुतिकरण गर्दै गर्दा मैले त्यहाँ जे कुरो भने मैले आज तपाईँको यो सम्मानित यो अनलाइनमा त्यही कुरो म राख्न गइरहेको छु। र मैले सर्वप्रथम मेरो प्रस्तुतिकरणमा मैले त्यहाँनिर त्यहाँ उपस्थित भएका नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू र त्यहाँका सम्पूर्ण कर्मचारीहरूको माझमा मैले सर्वप्रथम त मैले एउटा कथा जस्तो यथार्थ परक तपाईँको कथा पहिला मैले उहाँहरूलाई रिफ्रेस पनि हुन्छ भनेर सुनाएँ।
त्यो कथा हामी पनि सुनौँ न त।
र त्यसमा के थियो भने एकजना राष्ट्रसेवक, जुन राष्ट्रसेवक हुन्छ, राष्ट्रसेवकको दिनचर्या कस्तो हुन्छ, कस्तो थियो कुनै एउटा राष्ट्रसेवकको भनेर उदाहरण मैले तपाईँको त्यहाँ प्रस्तुत गरेँ। एकजना राष्ट्रसेवक जो 3 किलोमिटर 3.5 किलोमिटर जति अगाडि उहाँको घर र 3 किलोमिटर 3.5 किलोमिटर जति अफिस, र उहाँको प्रत्येक दिनको दिनचर्या उहाँ आफ्नो त खानपान गर्ने, बिहान उठ्ने, खाने, अनि त्यस पछाडि तपाईँको लुगासुगा अफिसका ड्रेस लगाउने, अनि त्यस पछाडि उहाँ आफ्नो पूजा कोठामा गएर पूजा गर्ने, अनि पूजा गरिसकेपछि अनि त्यस पछाडि उहाँ अफिसतर्फ लाग्ने 3.5 किलोमिटर। र उहाँले तपाईँको कुनै पनि सेवा सुविधा त्यस्ता खालका स्रोत साधनहरू युज नगरिकन आफू जहिले पनि त्यो 3.5 किलोमिटर पैदलै हिँड्नु हुँदो रहेछ। उहाँ पैदलै हिँडेर तपाईँको त्यहाँ जानुहुँदो रहेछ, आफ्नो टाइम त्यसरी म्यानेजमेन्ट गर्नुभएको रहेछ। र एक दिनको त्यस्तै खालको अवस्था उहाँले आफ्नो दिनचर्या त्यसै गरेर पूजासुजा गर्नुभयो। पूजासुजा गरिसकेपछि अनि उहाँ बिच बाटोमा हिँडेर जाँदै हुनुहुन्थ्यो। बिच बाटोमा हिँडेर जाँदै गर्दाखेरि उहाँले झल्यास्स एउटा कुरा केही सम्झिनु भयो कि उहाँले तपाईँको गरेको कर्ममा खड्कियो भन्ने खालको कुरो उहाँ सम्झिसकेपछि उहाँ हतार उता फेरि यतापट्टि घरतिर जाँदाखेरि त अब उहाँ बिस्तारै जाँदाखेरि ढिलो हुन्छ भनेर हतार हतार कुदेको कुदै कुदेको कुदै उहाँहरू त आफ्नो घरमा पुग्नु भएछ। उहाँ
भनेको अफिस आउँदा आउँदै बाटोको बिचमा उहाँले केही सम्झिनुभयो, फेरि फर्केर।
बिचमा फर्केर जानुभयो। फर्केर गएपछि उहाँको श्रीमतीलाई उहाँले भन्नुभयो, बाटैबाट कराएर भन्नुभयो श्रीमतीलाई, ए फलानी, ए फलानी भन्नुभयो। अनि त्यस पछाडि उहाँको श्रीमती बाहिर निक्लिनुहुन्छ कि हस्याङ पस्याङ गरेर बाहिरपट्टि उहाँ आफ्नै कम्पाउन्डभित्र मात्रै हुनुहुन्थ्यो। अनि भन्नुभएछ, अनि त्यहाँनिर उहाँले किन अनि उयो फेरि फर्केर आउनुभयो भनेर भनिसकेपछि अनि त्यस पछाडि उहाँले भन्छ, आज त मैले त्यो पूजा गरिसकेपछि मैले दिनै पछि पूजा गरेर जुन अनि घन्टी बजाउँथेँ, पूजा गर्थेँ, अनि दियो बालिसकेपछि त्यो दियो म निक्लिने बेला जहिले पनि तपाईँको त्यो चाहिँ दियो निभाएर जान्थेँ। आज मैले त्यो दियो निभाउनै बिर्सिएछु। उहाँ गएपछि मैले थाहा पाएँ, करिब करिब 1.5 किलोमिटर उहाँ पुगेपछि मैले थाहा पाएँ, त्यही भएर म दौडेर आएँ भनेर भन्नुभएछ। उहाँ छक्क पर्नुभएछ श्रीमती। अनि अब श्रीमतीले के भन्नुभएछ भने, ल अब यत्रो उहाँ 1.5 किलोमिटर उहाँबाट तपाईँ फर्केर कुदेर तपाईँको आउनुभयो, अस्ति भर्खर 6 महिना अगाडि त्यो तपाईँले किनेको त्यो जुत्ता यो कुदेर आउँदाखेरि त्यो त खियो होला, त फाट्ने भयो, अब तपाईँले खत्तम पार्नु भएछ भनेछ। त्यसो भनिसकेपछि उसको त बिचरा उहाँले के को अब खुट्टो त त्यो जुत्तो त तपाईँको हातमा पो तपाईँको यसो गरेर कुदेर उहाँ पुगेछन्, यी कहाँको किन्छ, मैले त हातमा बोकेर आएको छु नि जुत्ता भनेछ। अनि त्यसो भनिसकेपछि अनि फेरि अनि श्रीमतीले के भन्नुभयो, यत्रो कुदेर आउनुभयो तपाईँ, त्यो त तपाईँ हिँड्ने बित्तिकै यसो हेरेँ मैले कोठामा पूजा गर्ने कोठामा त दियो त बलिरहेछ, आज बुढाले चाहिँ दियो निभाउन बिर्सिनु भएछ, मैले नै अघि नै फु गरेर निभाइदिइहालेँ नि त भनेर भन्नुभएछ। मैले अनि त्यो यहाँबाट सुरुवात गरेको, किन सुरुवात गरेको भने एउटा तपाईँको यसमा सबैलाई एउटा ज्ञान पनि होस्, किनभने एउटा राष्ट्रसेवक जोसुकै कर्मचारी होस् चाहे त्यो पदाधिकारी होस्, राष्ट्र जनताको करबाट उठेको पैसाबाट जसले कर सञ्चालन उसको सञ्चालन गर्नुपर्ने हुन्छ, करबाट उठेको रकम सञ्चालन गर्नुपर्ने, उसले त्यसको चाहिँ हिसाब किताब राख्नुपर्ने, त्योबाट बजेटिङ गर्नुपर्ने, खर्च गर्नुपर्ने र रिपोर्टिङ गर्ने जुन दायित्व भएको हुन्छ, एकाउन्टेबिलिटी भएको व्यक्ति हुन्छ, त्यसले जनताको उठेको तपाईँको त्यो कर सही सदुपयोग गर्नुपर्छ।
भनेको मितव्ययी कति हुनु पर्दो रहेछ भन्ने यो कथाले त्यो एउटा सन्देश दियो।
हो कथाले हो त्यो। त्यसरी मितव्ययी ढङ्गले एउटा विवेकपूर्ण ढङ्गले चाहिँ त्यसले चाहिँ त्यसमा बजेटिङ र एक्सपेन्डिचर गर्नुपर्छ भन्ने सुरुवातको मैले सन्देश त्यहाँबाट दिन खोजेको थिएँ सुरुवातबाट चाहिँ। त्यसरी चाहिँ मैले तपाईँको एउटा कथाबाट सुरुवात गरेको थिएँ मेरो प्रेजेन्टेसनमा त्यहाँ। अब त्यसै गरी मैले आर्थिक वर्ष 80-81 को वार्षिक समीक्षा गोष्ठी गर्दै गर्दाखेरि, समीक्षा गोष्ठी भनेको त के हुन्छ भने बजेट 80-81 मा हाम्रो तपाईँको जति बजेट तपाईँको विनियोजन भएको थियो, कति खर्च भयो, कति बजेट विनियोजन भएको थियो, त्यसले उपलब्धि के दियो त, अब हामी नगरपालिकालाई उपलब्धि के दियो र त्यसलाई तुलना केमा गर्ने, समीक्षा गर्ने भन्दाखेरि मैले बेस रूपमा तपाईँ के गरेको थिएँ भने 79-80 को हाम्रो बजेट के थियो त र 80-81 को बजेट के थियो, त्यो 79-80 को बजेट र 80-81 को बजेटको बिचको तुलना हाम्रो पर्फर्मेन्स कहाँ बढ्यो कि घट्यो कि के भयो त, हाम्रो बजेट बढेको थियो कि घटेको थियो कि, त्यसलाई बेस बाँधेर चाहिँ मैले तपाईँको प्रेजेन्टेसन गरेको थिएँ।
एक।
यसरी हेर्दाखेरि हाम्रो मेचीनगर नगरपालिकाको 80-81 मा जम्मा 1 अरब 33 करोड 53 लाख 21 हजार 422 रुपियाँ टोटल बजेट तपाईँको विनियोजन भएको थियो 80-81 मा। भनेपछि 79-80 मा जम्मा हाम्रो 1 अरब 57 करोड 78 लाख 9 हजार 403 रुपियाँ बजेट विनियोजन भएको थियो। यसरी हेर्दाखेरि 79-80 मा करिब करिब यो 1 करोड 33 लाख 1 अरब 33 करोड र 1 अरब 57 करोडको बिचमा भनेपछि करिब करिब झन्डै 32-33 करोड 80-81 मा घटी बजेट हाम्रो तपाईँको विनियोजन भएको थियो। र जम्मा 80-81 मा हामीले 1 अरब 7 करोड 43 लाख रुपियाँ खर्च गरेका थियौँ भने 79-80 मा 1 अरब 24 करोड 58 लाख रुपियाँ खर्च गरेका थियौँ। यो हिसाबले हेर्दाखेरि पनि करिब करिब 20-21 करोड जति पैसो हामीले अगाडिकै 79-80 सालमा बढी खर्च गरेका थियौँ। र त्यसै गरी हाम्रो बजेट खर्चको प्रतिशत हेर्ने हो भने 80-81मा 80.45% खर्च गरेर जम्मा प्रगति हासिल गर्न सफल थियौँ भने हामी 79-80मा चाहिँ 79%मा थियौँ। किनभने बजेटको भोल्युम हेर्दाखेरि हामीले बढीभन्दा बढी हामीले तपाईँको 79-80मा बढी खर्च गरेका थियौँ र यतापट्टि बजेटको भोल्युमै कम थियो 80-81मा। त्यो हिसाबले हेर्दाखेरि करिब 1% जति चाहिँ अब 80-81मा बढी हाम्रो पर्सेन्टेज बढी खर्च भएको छ र 79-80मा 1% कम खर्च भएको देखिन्छ। जसरी हाम्रो आर्थिक प्रशासनमा सुशासनको हिसाबले हेर्ने हो भने कस्तो हुन्छ भने हाम्रो खर्च गराइ चाहिँ असार महिनामा करिब 20% भन्दा बढी रकम खर्च गर्न हुँदैन र अन्तिम दिन जुन हुन्छ त्यो अन्तिम दिन पनि बढीभन्दा बढी रकम खर्च गर्नु हुँदैन र अगाडि नै खर्च गरिसक्नुपर्छ। र आर्थिक सुशासनको हिसाबले त्यहाँ बढी तपाईँको रिस्क हुन्छ, अन्तिम दिन तपाईँ बढी खर्च गर्दा असार महिनामा बढी खर्च गर्दा रिस्क हुन्छ भन्ने तपाईँको फ्याक्टर हुन्छ हाम्रो आर्थिक प्रशासनमा। त्यो हिसाबले पनि मैले समीक्षा गर्दाखेरि 80-81मा जम्मा हाम्रो 3,42,47,086 रुपियाँ असार 24 गते मात्र खर्च भएको छ मेची नगरपालिकाको। भनेपछि त्यसै गरी असार 24 गते भनेको अन्तिम हाम्रो खाता क्लोज गर्ने दिन हो प्रत्येक वर्ष। त्यसै गरी 79-80मा हाम्रो 7,51,85,970 रुपियाँ असार 24 गतेको 79-80मा हामीले त्यसरी खर्च गरेछौँ। यो हिसाबले हेर्दाखेरि हामी आर्थिक सुशासनमा 80-81मा अलिकति राम्रो पक्षमा छौँ कि जस्तो तपाईँको देखिएको छ यो समीक्षा गर्दाखेरि। किनभने 3 करोड 24 लाख मात्रै खर्च भएको छ 80-81मा 24 गतेको दिन र 79-80मा 7 करोड भयो, करिब करिब 4 करोड रुपियाँ तपाईँको बढी हामीले खर्च गरेका छौँ यसमा। भनेपछि त्यहाँ काहीँ रिस्क पो थियो कि त्यस्ता हेजार्ड्सका सम्भावनाहरू त्यो हुन्छन् भनेर पनि आर्थिक प्रशासनमा बढी अन्तिम दिनमा बढी खर्च गर्नुहुन्न, असारमा अन्तिम खर्च गर्नुहुन्न, त्यसले तपाईँको उपलब्धि हासिल गर्दैन भन्ने कुरो हो ती समीक्षामा हेर्ने विषयहरू। र यसरी हेर्दाखेरि र अर्को पाटोबाट पनि फेरि हेर्दाखेरि हाम्रो त त्यो जनशक्ति आर्थिक प्रशासन शाखाको जनशक्ति त त्यही हो, त्यसरी तपाईँको काम गर्नुपर्ने। हिजो हामीले तपाईँको 79-80मा त्यही 24 गतेको दिन एकै दिन हामीले तपाईँका त्यो जनशक्तिले 7 करोड 51 लाख रुपियाँको खर्च गरेर त्यो खर्च गरेको थियो भने यता 3 करोड 42 लाख मात्रै खर्च गर्यो। त्यतिखेर भनेको चाहिँ आर्थिक प्रशासनले रात दिन बसेर तपाईँको त्यो दिन पनि तपाईँको त्यसरी चाहिँ काम गरेको थियो, जनताको अधिकभन्दा अधिक काम गर्न खोजेको थियो आर्थिक प्रशासन शाखा र मेचीनगर नगरपालिकाले। यो हिसाबले हेर्ने हो भने चाहिँ मेचीनगर नगरपालिकाले बढीभन्दा बढी तपाईँको त्यो दिन पनि जनताका कामहरूलाई सम्बोधन गरेको तपाईँको अर्थमा तपाईँको बुझ्नुपर्ने हुन्छ यो हिसाबले गर्दाखेरि।
अब नि जस्तो नि सर, जस्तो चालु खर्च र पुँजीगत खर्चको हिसाबले चाहिँ हामीले वार्डहरूलाई हेर्दाखेरि चाहिँ कस्तो छ त्यसको खाका चाहिँ?
म त्यसमा आउँदैछु जिएन सर, म त्यस पछाडि भन्दैछु म त्यसमा पनि। अब त्यस पछाडि मैले यो प्रस्तुतिमा फेरि पनि अर्को केमा तपाईँको कम्पेरिजन तपाईँको गरेँ भने असार महिनाको खर्च चाहिँ के थियो त? अब हाम्रो गत वर्षको तपाईँको असार महिनामा कति खर्च भएको थियो र यो आर्थिक वर्ष 80-81मा कति खर्च भएको थियो भन्दा यो आर्थिक वर्षको असार महिनामा मात्रै हाम्रो 22,40,89,897 रुपियाँ खर्च भएको थियो 80-81मा भने 79-80मा 34 करोड 10 लाख रुपियाँ खर्च भएको देखिन्छ। यो हिसाबले हेर्दाखेरि करिब तपाईँको असार महिनामा 12 करोड जति रकम बढी तपाईँको हामीले 79-80मा गरेको थियौँ, 12 करोड यहाँ कम तपाईँको खर्च भएको देखिन्छ।
भनेको
यो हिसाबले गर्दाखेरि पनि हाम्रो आर्थिक प्रशासन शाखाले बढीभन्दा बढी जनताको तपाईँको कामलाई सम्बोधन गरेकै हो भन्ने तपाईँको अर्थमा यो अर्थमा पनि हामी तपाईँको लिन सक्छौँ। र मेचीनगर नगरपालिकाका सम्पूर्ण सेवाग्राहीहरूलाई गर्ने तपाईँको आर्थिक प्रशासन शाखाले गर्ने, मेची नगरपालिकाले गर्ने जुन तपाईँको ट्रिट छ, हामीले गर्ने संवेदनशीलता छ, हामीले उत्तम बढीभन्दा बढी तपाईँको हाम्रो इफोर्ट लाएर तपाईँको हामीले काम गरेको हो भन्ने खालको यो प्रमाणित पनि हुन आउँछ। यो त्यसरी पनि तपाईँको हेर्नुपर्ने हुन्छ जिएनजी। त्यसै गरी मैले तपाईँको यो हाम्रो टोटल बजेटलाई अघि सरले जुन कुरो ल्याउनु भयो त्यो हाम्रो तपाईँको 80-81को तपाईँको बजेटलाई तपाईँको हेर्दाखेरि हामीले वडागत रूपमा पनि मैले तपाईँको त्यहाँ प्रस्तुत गरेको थिएँ। हाम्रो बजेटको तपाईँको फर्मेसनलाई पनि त्यो हाम्रो आर्थिक यो वार्षिक समीक्षा गोष्ठी भनेको त्यहाँ भएका राम्रा कुरा र नराम्रा कुराहरूलाई आगामी वर्ष कमजोरीहरूलाई सुधार पनि गर्नुपर्छ भन्ने।
भनेको कमजोरीहरूका पनि।
जस्तो हाम्रो अहिले देशैमा पनि नगरपालिका पनि केही कुरा सुधार उन्मुख पनि छ र त्यसलाई अझ बढी तपाईँको सुधार गर्नुपर्ने अवस्थामा पनि छ। जस्तो तपाईँको हाम्रो तपाईँको देशैको अवस्था पनि पुँजीगत तपाईँको बजेट तपाईँको कम खर्च हुने, कम तपाईँको विनियोजन हुने, अनि चालु खर्चमा तपाईँको बढी प्रेसर हुने, चालु खर्च बढी खर्च हुने, त्यो बजेटिङ पनि त्यसो हुने तपाईँको त्यस्तो खालको अवस्था छ। र मेची नगरपालिका पनि त्यही हिसाबमा हामीले त समीक्षा गरियौँ आर्थिक प्रशासन शाखाले। जस्तो मैले उदाहरणको लागि मैले के भने 15वटा वडाले तपाईँको 80-81मा हामीले 60 लाख रुपियाँ बजेट तपाईँको दिएको थियौँ वडा कार्यालयलाई तपाईँको बजेट बनाउनको लागि। त्यस हिसाबले हेर्दाखेरि पनि त्यहाँनिर एउटा तपाईँको मैले तपाईँको धन्यवाद पनि दिएँ तपाईँको वडा नम्बर तपाईँको 11 को त्यहाँका उपस्थित हुनुभएको वडाध्यक्षलाई र उहाँको वडाध्यक्ष मार्फत सम्पूर्ण त्यहाँका जनप्रतिनिधिलाई, त्यहाँका वडा नम्बर 11 का जनताहरूलाई पनि मैले धन्यवाद पनि दिएँ। आर्थिक प्रशासन शाखाको जम्मा उहाँले तपाईँको 60 लाख मध्ये 14 लाख रुपियाँ चालु खर्चमा प्रशासनिक खर्चमा उहाँले राख्नुभएको थियो र अन्य तपाईँको 46 लाख रुपियाँ पैसा पुँजीगतमा उहाँले राख्नुभएको थियो।
पुँजीगतमा।
र त्यसै गरी विविधतापूर्वक रूपमा तपाईँको त्यहाँनिर बजेटिङ तपाईँको भएको अवस्था त्यहाँ देखियो। त्यसै गरेर 1 नम्बर वार्डले जम्मा 17 करोड 17 लाख मात्रै तपाईँको पुँजीगत बजेट विनियोजन गरेको थियो त्यसमा, र चालु बजेट तपाईँको करिब करिब तपाईँको 45 लाख रुपियाँ जति, 44-45 लाख रुपियाँ जति बजेट विनियोजन गरेको थियो। यो अर्थमा तपाईँको हेर्दाखेरि वडाहरूमा पनि तपाईँको एकरूपता छैन। बढीभन्दा बढी नगरपालिकाले त्यहाँनिर अब तपाईँको हस्तक्षेप गर्नुपर्ने अवस्था पनि तपाईँको हामीले देख्छौँ आर्थिक प्रशासन शाखाको हैसियतले।
किनभनेदेखि चालु खर्च बढी, पुँजीगत खर्च।
अब पुँजीगत खर्चलाई हामीले तपाईँको यो देशैको अवस्था पनि नगरपालिकाको अवस्था पनि पुँजीगत खर्चलाई तपाईँको बढी तपाईँको बढाउनु पर्ने अवस्था छ र चालु खर्चलाई न्यारो डाउन गर्नुपर्ने अवस्था छ, किनभने अनावश्यक तपाईँको फजुल खर्च गरेर तपाईँको विकास सम्भव हुँदैन भनेर। त्यसरी तपाईँको वडा नम्बर 1ले चाहिँ अब एउटै वडा हो, वडा नम्बर 1ले चाहिँ तपाईँको अब जम्मा अब 42 लाख रुपियाँ चालु खर्च अब तपाईँको गरेको छ भने वडा नम्बर 11ले जम्मा 14 लाखले चालु खर्च तपाईँको धानेको छ, प्रशासनिक खर्च धानेको छ, कार्यक्रम खर्च धानेको छ भने हामीले किन एकरूपता नल्याउने त? यो हिसाबले पनि तपाईँ हामीले समीक्षा गोष्ठीमा आर्थिक प्रशासन शाखाले सुझाव पेश गरौँ। त्यसै गरी हामीले अब बजेट त विनियोजन गर्छौँ तर बजेट समयमा खर्च गर्न सक्दैनौँ हामीले। मैले वडा कार्यालयकै त्यसमा तपाईँको आफ्नो त्यो एउटा त उसको रूपमा त्यहाँनिर नमुनाको रूपमा प्रस्तुत गरेँ। वडा कार्यालयको सबलाई 60-60 लाख रुपियाँ हामीले बजेट विनियोजन गरेको, चालु र पुँजी गरेर बजेट तपाईँ उहाँहरूले बनाउनु भएको। वडा नम्बर 5लाई मैले तिनीहरू पनि धन्यवाद दिएँ कि उहाँले टोटल बजेट तपाईँ जति विनियोजन भएको थियो 95%, 95% उहाँले खर्च गर्नुभयो असार मसान्तसम्म। भनेपछि वडा नम्बर तपाईँको त्यसै गरी तपाईँको वडा नम्बर 13ले चाहिँ जम्मा 49% मात्रै बजेट खर्च भयो। भनेपछि अब यो समीक्षा गोष्ठी भएको कारणले के कारणले गर्दाखेरि चाहिँ तपाईँको एउटा वडाले चाहिँ तपाईँको 95% तपाईँको बजेट खर्च गर्न सकेछ, एउटाले तपाईँको 49% मात्रै बजेट खर्च गरे। त्यसै गरेको त्यसमा भेरिएसन छ, सबै वडामा तपाईँको कम बढीको तपाईँको अवस्था छ, तर सबैभन्दा बढी र घटीको तपाईँको मैले कुरो गरेको यो त्यसमा एउटा नमुनाको रूपमा मात्रै
जस्तो नि सर, नगरपालिकाले एउटा समग्र आर्थिक वर्ष 80-81 को भनौँ न वार्षिक समीक्षा गोष्ठी त गर्यो, यो गोष्ठी गोष्ठीका लागि मात्रै हुन्छ कि यो गोष्ठीले चाहिँ अब नयाँ ढङ्गले चाहिँ यसरी जानुपर्छ भन्ने कुरालाई पनि अगाडि बढाउने कार्यक्रम हुन्छ त?
होइन। समीक्षा गोष्ठी भनेकै पनि त्यो यो हाम्रो भएका कमी कमजोरीहरूलाई आगामी दिनमा तपाईँको सुधार गर्दै लाने र भएका कमी कमजोरीलाई हटाउने नै हो यो यसको समीक्षा गोष्ठी भनेको। कहाँ कहाँ तपाईँको हाम्रो लुप होल्स छन्, कहाँ तपाईँको हाम्रो बजेटिङमा तपाईँको डिमेरिट्स छन्, कहाँ तपाईँको हाम्रो तपाईँको रिपोर्टिङमा डिमेरिट्स छन् र कहाँ सुधार गर्नुपर्छ भने समीक्षा गोष्ठीको उद्देश्य पनि त्यही हो। त्यही कारणले तपाईँको समीक्षा गोष्ठी गर्छ। त्यही भएर चाहिँ मैले पनि तपाईँको हाम्रा नगरपालिका भएको बजेटिङका विषयहरूमा पनि काहीँ काहीँ कमजोरी छन्। त्यसले गर्दा यी अघि त मैले उदाहरणको रूपमा प्रस्तुत गरेँ र यसलाई तपाईँको बजेटिङ प्रोसेसमा पनि तपाईँको हामीले केही सुधार गर्नुपर्नेछ र नगरपालिकाले अब यस्ता हामीले सुझाव पनि दिएका छौँ, आर्थिक प्रशासन शाखा प्रमुखको हैसियतले सुझाव पनि दिएको छौँ। बजेटिङमा तपाईँको एकरूपता तपाईँको हुनुपर्छ, बजेट विनियोजनमा एकरूपता हुनुपर्छ र त्यसमा नगरपालिकाले हस्तक्षेप पनि गर्नुपर्नेछ कतिपय ठाउँमा र त्यो हिसाबले चाहिँ यो समीक्षा गोष्ठी आयोजना गरिएको। यसरी तपाईँको अब हामीलाई दिएका सुझावहरू पनि नगरपालिकाले, नगरपालिकाको बोर्ड बैठकले, नगरपालिकाको सभा, नगरसभाले त्यो एक्सेप्ट गरेर पनि अब तपाईँको सुधार हुन्छ होला भन्ने मलाई लागेको छ।
अब मैले जान्न चाहेँ, जस्तो तपाईँ नगरपालिकाको आर्थिक प्रशासन शाखाको प्रमुख हुनुहुन्छ, नगरको ढिकुटी सायदै सबैभन्दा बढी तपाईँलाई थाहा छ, यो ढुकुटी कहाँ खर्च हुँदैछ, के हुँदैछ, कसरी हुँदैछ। तपाईँ त्यो ढुकुटीलाई नजिकबाट निहालेर हेरिरहँदा मेचीनगर नगरपालिकाको जुन विकास छ नि, यो कालो पत्र के भनौँ न, भ्यू टावरको मात्रै कुरा नगरौँ, यहाँ भ्यू टावर बन्ने अहिले अलपत्र अवस्थामा पनि छन्। समग्र आर्थिक पक्षलाई हेर्दाखेरि जनमुखी विकासमा मेचीनगर नगरपालिकाले आफ्नो बजेट के साँच्चै खर्च गर्दैछ कि तपाईँले अघि देखाउनु भएको, यहाँ प्रस्तुत गर्नुभएको खाका अनुसार पुँजीगत खर्च कम, चालु खर्चमा चाहिँ अलिक बढी भइरहेछ? तपाईँले भन्न मिल्ने जति मात्रै भनिदिनु होला, मिल्छ भने सबै भनिदिनु होला, नभएदेखि मिल्ने जति भनिदिनु होला न।
होइन जीएन सर, तपाईँले उठाएको यो प्रश्नमा मैले तपाईँको यो भन्नै पनि पर्ने हुन्छ, किनभने म आर्थिक प्रशासन शाखा प्रमुखको हैसियतले यहाँ मेरो जवाबदेहिता, तपाईँले सोधेको क्वेसनको तपाईँको मैले जवाबदेहिता जे छ फ्याक्ट कुरोमा मैले भन्नै पर्ने हुन्छ।
तपाईँको जवाबदेहिताको पनि कुरा हुन्छ नि त।
तपाईँले सोधेको कुरा यो तपाईँले भनेको कुरोमा जस्तो अहिले नै तपाईँको 81-82 को बजेट तपाईँको हामीले हेरौँ, 81-82 को बजेट भन्दाखेरि अहिले मेचीनगर नगरपालिकाको 2 अरब 15 करोड 70 लाखको टोटल बजेट तपाईँको बनेको छ, नगरसभाबाट स्वीकृत भएको छ। त्यसमध्ये 2 अरब 15 करोड मध्ये 93 करोड 78 लाख 46 हजार 919 रुपियाँ चालु बजेटतर्फ विनियोजन भएको देखिन्छ र पुँजीगत बजेटतर्फ 1 अरब 21 करोड 91 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यो अब यसमा यसरी हेर्दाखेरि हाम्रो अहिलेको यो 80-81 को 81-82 को बजेट हेर्दाखेरि चाहिँ पुँजीगत बजेट चालु बजेटभन्दा पुँजीगत बजेट हाम्रो बढी देखिन्छ।
बढी देखिन्छ।
र यसमा अहिले तपाईँको बढी देखिनुको कारण चाहिँ भनेको के हो भने अहिले हाम्रो मेचीनगर नगरपालिकामा वर्ल्ड ब्याङ्कका दुईटा ठुला ठुला प्रोजेक्ट छन् तपाईँका। एउटा यो काँकरभिट्टाबाट बाहुनडाँगीसम्म जाने बाटो र धुलाबारी बजारबाट थोप्ले बिरानसम्म जाने बाटो छ। त्यसमा सङ्घीय सरकारको बजेट मात्रै यो 80-81मा 81-82मा 71 करोड रुपियाँ बजेट विनियोजन भएको छ सङ्घीय सरकारको।
सङ्घीय सरकार।
त्यो अर्थले हेर्दाखेरि यो अहिले पुँजीगत बजेट बढी देखिन्छ यसमा चालु बजेट भन्दाखेरि यत्रो बढी बजेट आउने थिएन नभए योभन्दा अगाडि। र मेचीनगर नगरपालिकाको मात्रै तपाईँको बजेटको कुरो हेर्ने हो भने मेचीनगरको मात्रै तपाईँको बजेट तपाईँको हेर्ने हो भने मेचीनगरको जम्मा तपाईँको मेचीनगर नगरपालिकाको मात्र बजेट पुँजीगत मेचीनगरको जम्मा एक पुँजीगततर्फ 41 करोड 15 लाख 78 हजार रुपियाँ बजेट विनियोजन भएको छ।
यसलाई हटाएर नगरको मात्रै।
यस 81-82मा 41 लाख 15 हजार 78 हजार 41 करोड 15 लाख 78 हजार भने यता चालुतर्फ जम्मा मेचीनगर नगरपालिकाको जम्मा 45 करोड 48 लाख 25 हजार रुपियाँ बजेट विनियोजन भएको छ। यसले पनि तपाईँको छर्लङ्ग छ कि मेची नगरपालिकाको टोटल बजेट जति थियो त्यो मध्ये तपाईँको मेची उसको जम्मा यतापट्टि 41 करोड पुँजीगत भयो, 45 करोड चालुमा खर्च भनेपछि हाम्रो प्रशासनिक खर्च बढी छ। हामीले पुँजीगत खर्चलाई तपाईँको यथार्थमा हामीले तपाईँको बढी बजेट विनियोजन गर्नुपर्ने हुन्छ र कहाँ कहाँ हामीले प्रशासनिक खर्च कटौती गर्नुपर्ने हो ती कटौती गर्न तयार हुनुपर्ने हुन्छ। नगरपालिकाले मितव्ययी ढङ्गले आर्थिक अनुशासन कायम गरेर चालु खर्च घटाएर र पुँजीगत खर्चलाई तपाईँको प्रतिफल दिने योजनाहरूमा हामीले लगानी गर्न सक्यो भने मेची नगरपालिकाले भने जस्तो उपलब्धि गर्ने सम्भावना बोकेको मेची नगरपालिका मैले आर्थिक प्रशासन प्रमुखको हैसियतले मैले 5 वर्ष भइसक्यो यहाँ आएर काम गरेको, मैले देखेको छु मेची नगरपालिकाको भविष्य उज्जवल छ। र यसमा यी बजेटिङमा र एक जनप्रतिनिधिहरूले र कर्मचारीहरू मिलेर यहाँ मैले देखेको जनप्रतिनिधि र कर्मचारीले बिना स्वार्थ कुनै दायाँ बायाँ स्वार्थ नराखिकन यो नगरको हितको लागि यो हामीले काम गर्ने नगरपालिकाका जनप्रतिनिधि र कर्मचारी मिलेर काम गर्ने भने यो मेची नगर नगरपालिकाको भविष्य मैले उज्जवल देखेको छु। र यसमा तपाईँ कसैको यहाँनिर दायाँ बायाँ स्वार्थ नजोडिकन कसैले नराम्रो पो भन्छन् कि राम्रो पो कि भन्छन् कि भनेर चाहिँ त्यसमा तपाईँको निडरका साथ चाहिँ त्यहाँनिर कसैको दायाँ अगाडि बढ्ने हो भने मेची नगरपालिकालाई राम्रो उज्जवल भविष्यतर्फ तपाईँ अगाडि बढाउन सक्ने मैले देखेको छु। मैले यहाँनिर
अब मैले यो बिचमै तपाईँलाई एउटा जिज्ञासा राखेँ, धेरै लामो समय यो एउटा चर्चा चलिरह्यो, मेचीनगर नगरपालिकामा कहिले जनप्रतिनिधि र कर्मचारी बीच राम्रो सम्बन्ध छैन, विभिन्न खालका चाहिँ सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यममा पनि आए, कहिले कर्मचारी कर्मचारी बीच पनि राम्रो सम्बन्ध छैन। यो गज्याङले गर्दाखेरि नगरका विकास निर्माणका कामहरू रोकिए। के साँच्चै मेचीनगर नगरपालिकामा जनप्रतिनिधि र कर्मचारी बीच राम्रो सम्बन्ध छैन? के साँच्चै मेचीनगर नगरपालिकामा कर्मचारी कर्मचारी बीच पनि राम्रो सम्बन्ध छैन? यही कारणले गर्दाखेरि जनताका काम धेरै रोकिए, अवरोध भए भन्ने एउटा जनगुनासो सुन्यो। तपाईँकै मुखबाट सुन्नु, कस्तो छ सम्बन्ध भनिदिनु त।
जीएनजी, तपाईँले जुन प्रश्न उठाउनु भएको छ, यथार्थमा मैले अहिले जुन आर्थिक वर्ष तपाईँको 80-81 को वार्षिक समीक्षा गोष्ठीका यथार्थ तपाईँको यो चौतारी पोस्ट अनलाइनमा आएर प्रस्तुत गर्दै गर्दाखेरि पनि 79-80 र 80-81 को समीक्षा मैले यहाँ त गरेँ। यी गर्दै गर्दा अघि पनि मैले भने 79-80मा हामीले 79% तपाईँको बजेट, टोटल बजेटको तपाईँको 79% बजेट तपाईँको खर्च गऱ्यौँ। भनेपछि 80-81मा हामीले 80 करिब करिब 81% तपाईँको बजेट खर्च गरेका छौँ। यो त तपाईँको व्हाइट पेपर हो नि त, यो व्हाइट पेपर हो, यो तपाईँको मान्छेले बोलेको कुरो होइन, यो हाम्रो तपाईँको देखिएको तपाईँको डाटा तपाईँको बोलेको। यो हिसाबले गर्दाखेरि के बजेट भएको यो देशैभरिमा पनि यो तपाईँको यो हिसाबले हेर्ने हो भने केन्द्रीय सरकारले तपाईँको खर्च गरेको जुन ट्रेन्ड छ तपाईँको त्योभन्दा मेचीनगर नगरपालिकाले टोटल बजेट विनियोजन गरेको बजेटमा सबैभन्दा बढी तपाईँको खर्च गरेको छ केन्द्रीय सरकारको उसमा पनि। केन्द्रीय सरकारले 76-77% भन्दा बढी बजेट खर्च गर्न सकेको छैन तपाईँको अहिलेको पनि अवस्था। यो स्थानीय सरकार मेची नगरपालिकाले 79-80मा करिब 79% तपाईँको बजेट खर्च गरेको छ र 80-81मा 81% तपाईँको बजेट खर्च गर्न सक्षम भएको छ। भनेपछि कहाँनिर त तपाईँको अवरोध भयो त भन्ने छ। यो त म त्यतिकै तपाईँको हुइम फैलाएको जस्तो मात्रै म देख्छु। म तपाईँको कसले कुन अर्थमा तपाईँको भन्नुभएको छ कि मेचीनगर नगरपालिका कर्मचारी कर्मचारी बिचमा द्वन्द्व छ, मेयर र तपाईँको जान उसमा कर्मचारीको बिचमा द्वन्द्व छ भन्ने, म त यो त आफ्नो होला, काहीँ काहीँ केहीमा त तपाईँको आफ्नो तपाईँको स्वार्थ होला नि, कसैको के होला तपाईँको, तर काम गर्ने हिसाबमा तपाईँको गर्दाखेरि मेची नगरपालिकामा जुन पोस्टमा तपाईँको जस्तो म आर्थिक प्रशासन शाखा प्रमुखको हैसियतले म बसेको छु, मेरो तपाईँको ड्युटी के हो, मैले तपाईँको आफ्नो निर्वाह गरेको छु। यदि मैले आफ्नो तपाईँको ड्युटी निर्वाह नगरेको भए के 79% तपाईँको बजेट तपाईँ खर्च हुन सक्थ्यो? रातो दिन गरेर हामीले तपाईँको काम गऱ्यौँ, 79-80मा पनि 79% हाम्रो प्रगति हासिल गर्छ, 80-81मा पनि हाम्रो 81% प्रगति हासिल गरेको छ। भनेपछि त कहाँ कन्फर्टेसनले कहाँनिर तपाईँको विकासलाई अवरोध भयो त? अवरोध भएको त देखिँदैन, कहीँ देखिएको छ त? र त्यत्तिकै मेची नगरपालिकामा काम गर्न कर्मचारीले असफल बनाए अथवा तपाईँको मेयरलाई असहयोग गरे, मेयर र कर्मचारीको बिच झगडा छ, कर्मचारी कर्मचारीको बिच झगडा छ भनेर यो चाहिँ त्यत्तिकै हुणलले मात्रै तपाईँको बाहिर गरेको हो कि जस्तो पनि लाग्छ। किनभने यस्तो ब्ल्याक एन्ड व्हाइटमा तपाईँको आएको छ त, यत्रो 79% 80 बोलेको डाटाले बोलेको छ त, कसरी त कन्फर्टेसन छ?
डाटाले बोलेको छ सबै कुरो।
कन्फर्टेसन म त देख्दिनँ। आफ्नो जिम्मेवारीको काम हामीले तपाईँको निर्वाह गर्ने पनि होला नि, केही केही सानातिना तपाईँको होला, असन्तुष्टि हुन्छ, मानवीय तपाईँको हामी मानव हौँ, मानव मानव बिचमा तपाईँ केही न केही रूपमा तपाईँको होला नि तपाईँको तल, तर जिम्मेवारीको कुरो जब तपाईँको हामी अफिसमा तपाईँको गएर पुगेर तपाईँको काम गर्न थाल्छौँ त त्यो हाम्रो जिम्मेवारी फर्स्ट हुन्छ। हाम्रो तपाईँको हाम्रो काम के हो त्यो काम तपाईँको फर्स्ट हुन्छ। त्यो कामलाई तपाईँको हामीले प्रायोरिटी दिएर काम गरेका छौँ मेची नगरपालिका। मलाई त्यो लाग्दैन तपाईँको त्यस्ता खालका सानातिना
भनेको यो मानवीय स्वभाव अनुसार कसको केमा के के कुरा मिल्दैन त्यो आफ्नो ठाउँमा छ, तर जति पनि यी खालका चाहिँ नि बाहिर हल्लाहरू आएका छन् यसमा हामीले विश्वास गर्न हुँदैन, होइन?
त्यसमा छैन। त्यसमा तपाईँ यो डाटा बोलिरहेछ नि त, कसरी भन्छ मेची नगरपालिकामा कसरी चाहिँ अब त्यो काम भएन भन्ने त हो त। यी डाटाले त तपाईँको काम भएको त देखाउँछ त अब काम त। तर अब तपाईँ कहाँ कुरो छ भने हाम्रो मैले अघि भने नि सुझाव दिँदाखेरि हाम्रो बजेटिङ प्रोसेसमा, हाम्रो तपाईँको रिपोर्टिङ प्रोसेसमा, हाम्रो एक्सपेन्डिचरका तपाईँका प्रोसेसहरूमा केही सुधार गर्नुपर्छ। फ्रुटफुल तपाईँको योजनाहरूमा त हामीले बजेटिङ तपाईँको गर्न सक्नुपर्नेछ, जहाँ कि उपलब्धि तपाईँको दियोस्, दिगो तपाईँको उपलब्धि दियोस्, जहाँ कि तपाईँको पैसो तपाईँको छरेर मात्रै तपाईँका छरेर चाहिँ कार्यक्रममा मात्रै तपाईँको छरेर चारो छर्ने जस्तो हुँदैन, त्यसले एउटा देखिने खालका तपाईँको बजेट तपाईँको हामीले बजेटिङ तपाईँको गरेर बजेट विनियोजन गऱ्यौँ भने यो मेचीनगर नगरपालिकालाई समृद्ध नगरपालिका बनाउन हामी सक्छौँ, तपाईँको सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
चारो छर्ने जस्ता खालका कार्यक्रम ल्याउन भएन। भनेपछि यसमा न कर्मचारीको कुनै स्वार्थ न जनप्रतिनिधिको कुनै स्वार्थ, हामी सबै नगर बनाउन लाग्नुपर्छ, यो हाम्रो पहिलो जिम्मेवारी र दायित्व हो भन्ने हो भने मेचीनगर नगरपालिकामा कुनै समस्या छैन, नगरलाई राम्रो बनाउन सकिन्छ भन्ने नै तपाईँलाई लागेको।
होइन, मलाई लागेको त्यही हो। मैले अघि पनि तपाईँ भने, मैले सुरुमै तपाईँको जुन मैले मेरो प्रस्तुति गर्दाखेरि मैले कथा भने तपाईँको, यो कथाको तपाईँको आशय पनि मैले तपाईँ त्यहाँनिर व्यक्त गरेको पनि त्यही हो। यो जनताको तपाईँको करबाट उठेको कोष छ नगरपालिका, त्यो कोष सञ्चालकहरू यति इमान्दार हुनुपर्छ कि त्यो कोष सञ्चालकहरू राजा जनक जस्तो तपाईँको एउटा राजर्षि जनक जस्तो मान्छेले त्यो कोष सञ्चालन गर्ने, त्यस्ता तपाईँको मोरालिटी भएका मान्छेहरूबाट तपाईँको कोष सञ्चालन गर्नुपर्छ कि यो कोष भनेको जनताको ट्याक्सबाट उठेको तपाईँको कोष बनेको छ र यो कोष तपाईँको दुरुपयोग गर्नुहुन्न र स्वेच्छाचारी ढङ्गले यो बजेट तपाईँको खर्च गर्नु हुँदैन, जता पायो त्यतै बजेट खर्च गर्नुहुन्न, त्यही जनताको पक्षमै तपाईँको बजेट खर्च गर्नुपर्छ, त्यो जनताको पक्षमै बजेटिङ गर्नुपर्छ भन्ने तपाईँको सबैको तपाईँको सोच त्यही एकत्रित हुने हो भने र एकत्रित हुँदै पनि तपाईँको गएको पनि म देख्दैछु अहिले।
यसलाई दुरुपयोग गर्न हुँदैन।
र अझ बढी तपाईँको त्यसमा चाहिँ हामी इफोर्ट लगाउने र बिना स्वार्थ त्यसरी बजेटिङ गर्ने हो भने यो मेचीनगर नगरपालिकाको कायापलट गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ मलाई जीएनजी।
अब अन्त्यमा मैले तपाईबाटै सुन्न चाहे, नगरपालिकाले आगामी दिनमा कस्तो खालको विकास निर्माणको ढाँचालाई अगाडि बढाउन सक्यो भने हामी सबैले एउटा अपेक्षा गरे जस्तो मेची नगर बन्न सक्ला?
अब म हुन त अब आर्थिक प्रशासनमा धेरै वर्ष काम गरेँ जीएन सर। अब हुन त अब तपाईँ म टेबल वर्क गर्ने कर्मचारी, अब जनताबाट निर्वाचित जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँले जनताका चुनावका दौरानमा उहाँले बोल्नुभएका उहाँहरूका तपाईँका घोषणापत्रहरू होलान्, यो मेचीनगर नगरपालिकालाई यसरी चाहिँ हामी तपाईँको अगाडि लान्छौँ, यसरी डोराउँछौँ भन्ने तपाईँको त्यो अनुसार तपाईँको उहाँहरू आउनु पनि भएको छ। उहाँहरूका योजना होलान् तपाईँका, हाम्रा त तपाईँको उहाँहरूले पारित गरेका योजनाहरू कार्यान्वयन गर्ने, इमान्दारपूर्वक तपाईँको कार्यान्वयन गर्ने मात्रै हो यो कर्मचारीको तपाईँको यो उसको त दायित्व भनेको त। र त्यति हुँदै हुँदै पनि आर्थिक प्रशासन शाखा प्रमुख भनेको मेचीनगर नगरपालिकाको एउटा आर्थिक सल्लाहकार पनि हो, आर्थिक सल्लाहकार पनि हो आर्थिक प्रशासन शाखा प्रमुख भनेको। र कानुनमै पनि नगर प्रमुखको होइन, प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक सल्लाह राय सुझाव दिने भन्ने कानुनी व्यवस्थै छ आर्थिक प्रशासन शाखा प्रमुखले। र मैले तपाईँको यो मेचीनगर नगरपालिकालाई हेर्दाखेरि म पनि 5 वर्ष भएँ यहीँ मेचीनगर नगरपालिकाको, म पनि यहीँ जन्मेको हुर्केको, मेरो यो जागिरको पनि उत्तरार्धमा मैले मेचीनगर नगरपालिकाका जनताहरूलाई सेवा गर्ने मैले अवसर पनि प्राप्त गरेको छु। अन्तिम अन्तिम अवस्थामा मेरो यो म कहाँ कहाँका यो देशभरिका अन्य अन्य तपाईँको जिल्लामा बसेर काम गरेर यो मेरो जागिरको उत्तरार्धमा पनि यहाँ मेचीनगरमा यो आएर मैले सेवा गर्ने यो अवसर पनि प्राप्त गरेको छु। त्यो हिसाबले गर्दाखेरि मेरो पनि दायित्व हुन्छ कि यो मेची नगरपालिका समृद्ध बनोस् भनेर। त्यसरी हिसाबले मैले अघि पनि भने हाम्रो यो जति मेची नगरपालिकाको तपाईँको प्रशासनिक खर्च छ, के यति प्रशासनिक खर्च हाम्रो तपाईँको अझ तपाईँको यसलाई प्रशासनिक खर्चलाई कटआउट तपाईँको गरेर केही गर्न सक्नेसम्मको कटआउट तपाईँको गर्न सकिन्छ जस्तो लाग्छ। कटआउट गरेर अझै तपाईँको फ्रुटफुल योजनाहरूमा हामीले तपाईँको पुँजीगत बजेटमा बढीभन्दा बढी तपाईँको हामीले चाहिँ त्यो बजेटिङ तपाईँको गर्न सकेमा र दिगो तपाईँको विकासका जुन लक्ष्य नेपाल सरकारले राखेको छ ती दिगो विकास लक्ष्यहरूलाई हासिल गर्ने गरी जुन गोलहरू राखेको छ त्यो गोललाई मिट गर्ने गरी हामीले बजेट विनियोजन गऱ्यौँ भने मेची नगरपालिकाको हामी समृद्ध बनाउन सक्छौँ जस्तो लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। आज चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद जीएन सर।